नमस्कार, म त्रिफला युट्युब च्यानलबाट संसारभर रहेका दर्शक सामु साहित्य, संस्कृति, कला र सभ्यताका प्रसङ्गमा अलिकति केही कुरा गर्न लाग्दैछु। मेरो छेउमा एकजना द्वितीय विद्वान हुनुहुन्छ। उहाँ हाम्रो नेपाल संस्कृत विश्वविद्यालयबाट आउनु भएको छ। उहाँको परिचय उहाँकै श्रीमुखबाट सोधौँ। हजुर, त्यहाँ कुन ओहदामा हुनुहुन्छ, के काम गर्नुहुन्छ?
हजुर नमस्कार, म टेकनाथ घिमिरे, सह प्राध्यापक, पिण्डेश्वर विद्यापीठमा प्राध्यापनरत रहेको छु।
हो, ल, म प्रेम प्रकाश फलारी, मेचीनगर धुलाबारी, र मेरो त्रिफला युट्युब च्यानल छ। त्यो च्यानलमा अलिकति गफगफ गरौँ, यसो आदान प्रदान गरौँ भन्ने लक्ष्य रह्यो।
हजुर
उहाँको माता टिकाबाई घिमिरे दिवंगत भएको आज एक महिनाको अघिल्लो दिन होइन त हुँदैछ।
हजुर
मासिक श्राद्धको लाइनमा हुनुहुन्छ। उहाँको वेशभूषाले बताइसकेको छ।
हजुर हजुर
र हामी चाहिँ के छ भने उहाँ पनि साहित्य, संस्कृति, कला, सभ्यतामा लाग्ने मान्छे, म पनि उहाँका पछि पछि कुद्ने मान्छे। हाम्रो लामो परिचय छ, त्यही कुरा नगरौँ। हाम्रो अहिले हुँदै गरेको विषय, म त्रिफला राष्ट्रिय पुस्तकालयको संस्थापक र त्यहाँको सञ्चालक र उहाँ लेखक। अनि लेखकलाई चाहिँ भगवान ठान्छौँ हामीहरूले। जसले पुस्तक तयारी पार्छ नि उसलाई हाम्रो भगवान हो। अब कल्पवृक्ष भने पनि हुन्छ, यो पुस्तकहरू फल्ने वृक्ष। र त्यस्तो कुन कुन पुस्तकहरू चाहिँ आज हस्तान्तरण गर्दै हुनुहुन्छ, पढ्दै किताबको नाम पढ्दै यहाँ हस्तान्तरण गरिदिनु हुनेछ।
हजुर, म अब त्रिफला राष्ट्रिय पुस्तकालयको आजीवन सदस्य पनि रहेको हुँदाखेरि मैले यदा कदा आउँदाखेरि भेटेसम्म पुस्तक पत्रिकाहरू ल्याउने नै गरेको छु र पिण्डेश्वर विद्यापीठबाट पनि 4-5 वटा पत्रिकाहरू प्रकाशित हुन्छन्, जर्नलहरू प्रकाशित हुन्छन्।
हजुर हजुर
ती नै जर्नलहरू म आज बोकेर आएको छु। र पिण्डेश्वर विद्यापीठबाट हाम्रो प्राचार्य काशीनाथ पौडेल सर हुनुहुन्छ, सहप्राध्यापक वेद विषयको हुनुहुन्छ र उहाँलाई मैले धोलाबारीको त्रिफला राष्ट्रिय पुस्तकालयमा पुस्तक लगिदिन्छु म भनेर भने उहाँले यो प्रभा स्मृति विशेषाङ्क एउटा प्रकार अहिले 82को दिनुभएको छ।
हजुर, यो हजुर 82को हो।
यो अर्को चाहिँ कार्यपत्र विशेषाङ्क यो अर्को पत्रिका दिनुभएको छ र अर्को चाहिँ अर्को यो पनि कार्यपत्र विशेषाङ्क नै हो।
ल, धन्यवाद। अर्को यो दुईटा चाहिँ एउटा हो।
हजुर, यो दुईटा हो र यसरी तीनवटा पत्रिकाहरू विद्यापीठबाट यहाँ पठाइएका छन्, प्राप्त भयो।
हजुर, ल, यो प्राप्त भयो। हजुर,
यसरी नै पिण्डेश्वर विद्यापीठमा अनुसन्धान व्यवस्थापन एकाइ एउटा युनिट गठन भएको छ, जसको संयोजक हुनुहुन्छ सहप्राध्यापक डाक्टर महानन्द तिमल्सिना।
हो हो,
उहाँले यो शोध सुधार नामको दुईटा पत्रिका प्रदान गर्नुभएको छ।
पत्रिका प्रदान गर्नुभएको
एउटा त्यो 81को, त्यस पछाडिको यो 82को पनि शोध सुधार दुई प्रति प्रदान गर्नुभएको छ र यो 4 प्रति यहाँलाई म आज जिम्मा लगाउँदैछु।
एकासी प्रदान गर्नुभएको हो हो
त्यसरी नै नेपाल प्राध्यापक संघ पिण्डेश्वर विद्यापीठ एकाइ सभापति हुनुहुन्छ प्राध्यापक डाक्टर सागरमणि सुवेदी र म पनि यसको सचिव रहेको छु।
हो
र हाम्रो चाहिँ पत्रिका प्रज्ञा ज्योति नाम गरेको पत्रिका प्रकाशित हुन्छ र यो पनि जर्नल हो।
हो
यहाँ दुई प्रति विविध समयमा प्रकाशित भएका यो दुई प्रति छन् र यो पनि दुई प्रति छन्।
हजुर
यो चाहिँ अलि अगाडि 70तिरको हो तर यो 4 प्रति विद्यापीठबाट यो पनि पठाइएको छ, प्राध्यापक संघ एकाइबाट पठाएको छ, अथवा मैले पुस्तकालयमा लगेर बुझाउँछु, यो राखौँ भनेर आग्रह गरेर मैले ल्याएको छु।
हो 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 भनेर ल्याइदिनु भयो, धन्यवाद।
अब अर्को चाहिँ प्राध्यापक डाक्टर खेमराज खनाल हुनुहुन्छ, उहाँ प्राज्ञ सदस्य पनि हुनुहुन्छ प्राध्यापक डाक्टर खेमराज खनाल।
हो,
उहाँले चाहिँ अत्यन्त नवीनतम कृति केही सेन्यु केही हाइकु अथवा केही हाइकु केही सेन्यु भनेर अहिले निकै नवीनतम पुस्तक सेन्यु।
केही हाइकु केही सेन्यु, सेन्यु भने चाहिँ आजै सुने मैले।
यो सेन्यु भनेको चाहिँ त्यही 5-7कै अङ्कमा अक्षरमा आधारित, तर व्यङ्ग्य प्रधान भयो भने चाहिँ सेन्यु हुँदो रहेछ।
आधारित ए
अब सामान्य भयो 5-7 5-7को चाहिँ लेख्यो भने हाइकु हुँदो रहेछ।
हो, हाइकु हुँदो यो नयाँ नयाँ कुरा पो आउँछ।
त्यस नाते यो निकै मननीय पुस्तक छ। उहाँसँग पनि यो पुस्तक मागेर जम्मा 12 प्रति यहाँलाई मैले हस्तान्तरण गरेको छु।
ल ल, प्रदान गर्ने, ल धन्यवाद। अब मेरो पालो आयो।
हस् हस्
अब म पनि हजुरले त्यही राजा, म पनि रविता हेरेर बस्नु भएन। अब मैले पनि केही न केही दिनै पर्यो हजुरलाई। अब उहाँदेखि आउनु भएको छ होइन, ठिक छ। घिमिरेको हजुरको ममतामाई माताको ज्वाइँ पर्नुहुँदो रहेछ।
हजुर,
घिमिरेकी छोरी बिहे गरेको नि त, अनि ज्वाइँ राजा भनेर उहाँले धेरै श्रद्धा गर्नुभएको र उहाँले यति मजाको पुस्तक लेख्नु भएको छ।
ए हजुर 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 हजुर,
अब यो गङ्गा प्रसाद ओडारीजीसँग हजुर साथी पनि बनिसक्नु भएको छ।
आजै भनेको छु।
उहाँ चाहिँ नि जीवन यात्रा भनेको छ।
जीवन
यो यात्रा चाहिँ पढेपछि थाहा हुन्छ, यो समीक्षा गरिदिनुहुन्थ्यो कि गुरुजीले भनेर उहाँले प्रदान गर्नुभएको हो।
भन्नुभएको छ।
यो पढेर जे जति लेखिदिनुहुन्छ त्यो नै उहाँले प्रकाशन गर्नुहुनेछ।
हस् हस्, धन्यवाद।
यो मैले प्रदान गरेँ।
हुन्छ, म प्रयास गर्नेछु।
अब त्योभन्दा एउटा गहनतम कुरा, एकजना चाहिँ नि अधिवक्ता हुनुहुन्छ, उहाँ हुनुहुन्छ मुक्तिनाथ ओझा।
हस् हजुर हजुर
अधिवक्ता मुक्तिनाथ ओझाजीले पहिलो कृति लेख्नु भएको छ नेपाल यात्रा। यो यात्रा पढ्न थालेपछि रोकिन मन लाग्दैन।
हजुर, लाग्दैन।
यो म पनि नेपाल यात्रा गरेका मान्छे हुनाले यो मैले पत्याएको किताब हो।
हजुर,
यो पनि उहाँले हजुरलाई चाहिँ प्रदान गर्नुभएको छ, यहाँ हस्ताक्षर भइसकेको छ र यो पनि यस्तो कुरा हो।
हस्, ल धेरै धेरै धन्यवाद। हस्
अब यो चाहिँ धेरै महत्त्वपूर्ण हो।
हजुर
आत्माभिव्यक्ति भनेको छ, तर खासमा यो चाहिँ कसले लेखेको त भन्दाखेरि एकजना बिर्खमान रामु दामु भनेका सिक्किमका मन्त्री हुनुहुन्छ।
हजुर, राम्रो। हजुर
अनि उहाँले चाहिँ नि यो कृति चाहिँ नेपालमा उच्चतम व्यक्तित्व एकदमै यो पढेर केही न केही लेखिदिनु भए हुन्छ भनेर उहाँ चाहिँ जम्मै समीक्षाको लागि अब अलिकति तयारी गरेर तपाईँहरूले सुखुल्ला मितिमा प्रदान गरिदिनु भयो भने म उहाँहरूका हातैमा पुऱ्याउँछु र परिचय पनि गराउँछु, होइन?
हजुर, हस् हस्, धन्यवाद।
यो पनि मैले प्रदान गरेँ।
समय अनुकूलतालाई हेरेर
र अब यो तिनवटा कृति त्रिफलाबाट तपाईँलाई आए तिनतिरका।
हजुर, तिनतिरका।
र अब त्रिफला भनेपछि हजुरलाई थाहा पाउँदै पाएकै छ, होइन?
हजुर हजुर, थाहा पाँदैछ। हजुर
र अहिले यो विषयवस्तु भयो र उहाँहरूको सम्पर्क यहीँ छ, यहीँबाट तपाईँ आफू सम्पर्कित हुन सक्नुहुन्छ।
हजुर
र आजको बसाइमा हामीले छोटो आदान प्रदान गऱ्यौँ र यो नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत पिण्डेश्वर विद्यापीठबाट यी विविध विषयका एकदम महत्त्वपूर्ण अनुसन्धानमूलक इन्टरनेसनल जर्नलहरू चाहिँ प्राप्त हुँदाखेरि त्रिफला राष्ट्रिय पुस्तकालय गौरव गर्दछ।
हजुर
र दोस्रो कुरा, हाम्रा चाहिँ देश विदेशका झापादेखि सिक्किमसम्मका लेखकहरूका कृति फेरि उहाँलाई व्यक्तिगत रूपमा चाहिँ मैले प्रदान गरेको छु।
हजुर,
र एक दुईटा हाम्रा आदान प्रदान जस्तै आगामी दिनमा पनि फेरि हामी यसरी नै भेटघाट गर्नेछौँ, आदान प्रदान गर्नेछौँ। हवस्, ल सबै दर्शक श्रोताहरूले हाम्रा आदान प्रदानलाई कसरी महसुस गर्नुभयो, लाइक कमेन्ट सेयर गरेर हामीलाई अझै अगाडि बढ्ने प्रेरणा दिनुहुनेछ।
नमस्कार,
धन्यवाद।
धन्यवाद।